अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ड्युटिभी विशेषमा। आज हामी विराटनगरमा सञ्चालित उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशद्वारा सञ्चालित कृषि एक्स्पो–२०८१मा आज हामी विराटनगर आइसकेका छौँ र आज हामी यो कृषि तथा व्यवसाय अनि उद्योग व्यवसाय नेपालको वर्तमान अवस्थाको बारेमा आज हामी चर्चा गर्नेछौँ र यो कृषि एक्स्पोको महत्त्व अनि सान्दर्भिकताको बारेमा पनि चर्चा गर्नेछौँ। र यिनै विषयवस्तुलाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, त्यसै गरी कृषि एक्स्पो–२०८१ विराटनगरका सल्लाहकार पनि हुनुहुन्छ र आज हामी विशेषतया यो कृषि एक्स्पोको महत्त्व अनि सान्दर्भिकताको बारेमा पनि चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ टंक प्रसाद ढुलाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै।
अब तपाईँले नेपालको उद्योग व्यवसायका कुराहरूमा धेरै अगाडिदेखि नै यसलाई भनौँ न एउटा सङ्क्रमणकालीन अवस्थादेखि नै गुज्रिरहेको अवस्थादेखि नै तपाईँले चाहिँ अलिकति भनौँ न यो बजार प्रवर्धन गर्ने कुराहरू, व्यवसायलाई राम्रो बनाउने कुराहरूमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभयो र तपाईँको नजरमा अहिले नेपालको वर्तमान जस्तो उद्योग धन्दा, त्यसै गरी कल कारखाना अनि व्यवसायको अवस्था चाहिँ कस्तो छ?
अहिले यति बेलाको कुरो गर्ने हो भने नेपालको उद्योग धन्दा कल कारखानाहरूको स्थिति नाजुक छ। यो कोभिड पछाडि, कोभिड अगाडिसम्म अलिक ठिकै थियो, कोभिड पछाडि चाहिँ यी सबै कुराहरू चाहिँ अहिले जेने तेने चलेको छ भन्नुपर्छ।
जस्तो अहिले यो कृषि एक्स्पो चाहिँ लागेको छ विराटनगरमा होइन, जस्तो यहाँ पनि आउनु भएको छ, अहिले हामी सन्ध्याकालीनमा पनि छौँ। तपाईँले यो एक्स्पोको महत्त्व अनि सान्दर्भिकता चाहिँ के थाहा पाउनुभयो? तपाईँ सल्लाहकार पनि हुनुहुन्छ, कस्तो लाग्दैछ?
होइन, यस्तो कुनै पनि एक्स्पोको आफ्नो एउटा उद्देश्य हुन्छ, चाहे कृषि एक्स्पो होस्, इन्डस्ट्रियल एक्स्पो होस्, हरेक चिजहरूको एक्स्पो हुने गर्छ र त्यसमा पनि यो कृषि, नेपाल एउटा कृषि प्रधान देश, अब यसमा चाहिँ बिस्तारै बिस्तारै अहिले नेपाली जनताहरू यो उद्योग धन्दा कल कारखाना नभएको अब नचलिरहेको अवस्थामा कृषिलाई पनि व्यवसायीकरण गर्ने, अत्याधुनिक प्रविधिहरू उपलब्ध गराउने, यस्तै कुराहरूले चाहिँ यसको महत्त्व अहिले कृषिमा पहिले सनातनदेखि एउटा चलेको व्यवसाय एक खालको थियो, संस्कार जे थियो त्यही चल्थ्यो, तर अब यसमा अहिले प्रविधि, विज्ञान र प्रविधि, नयाँ नयाँ प्रविधिहरूको एड गरेर यसलाई बजारीकरण गर्ने खालको प्रविधिहरू आयो र कुनै पनि सन्दर्भमा यसको सन्दर्भमा अब यहाँ चाहिँ अब कृषिका हरेक चिजहरू नयाँ प्रविधिहरूको सन्दर्भमा औजारका सामानहरू देख्न सकिन्छ। कृषिमा पशु दाना आहारका कुराहरू छन्, कुन क्षेत्रमा कुन चिजहरू चाहिँ अब त्यहाँको अर्ग्यानिक उत्पादनहरू छ, त्यस्ता चिजहरू उत्पादनहरूलाई चाहिँ डिस्प्ले गर्ने, प्रदर्शन गर्ने यहाँ आएका छन् होइन। समग्रमा भन्ने हो भने उपभोक्ता र उत्पादनकर्ताको बिचमा यो पुलको काम चाहिँ उद्योग वाणिज्य महासङ्घहरूले गरेको छ र त्यो पुलमा जोड दिने काम, प्रविधि ल्याइदिने यस्ता कुराहरूलाई चाहिँ कनेक्टिभिटी, यसमा उद्योग वाणिज्य महासङ्घको मात्रै छैन, कोशी प्रदेशको मात्रै छैन, नेपाल सरकारको आधा हिस्सा नै यसमा चाहिँ संलग्न भएको अवस्था छ। त्यसकारण यसको सम्भावना धेरै राम्रो छ। यहाँ तपाईँले देख्नुभयो, अहिले मैले पनि हेरेँ, यहाँ म पनि अहिले आएको थिएँ, हेरेँ आउँदाखेरि यहाँ चाहिँ जनताहरूमा यसमा चाहना, क्युरियोसिटी धेरै जागेको छ। धेरै कुराहरू इन्फर्मेसन यो एक्सपोबाट, कृषि एक्सपोबाट लिन सकिन्छ।
टङ्क सर, जस्तो यहाँले व्यावसायिक र व्यवसाय गर्नेहरूको लागि, त्यसै अझ यहाँ पनि अहिले त कृषि क्षेत्रैतिर लाग्नु भएको छ, जस्तो यो एक्सपोमा हेर्दाखेरि नि अहिले नेपालका वैज्ञानिक होइन डाक्टर महावीर पुन, अहिले म चाहिँ वीरगन्जको कृषि औजार केन्द्रलाई म रियाक्टिभ गर्छु भन्नुहुन्छ। यहाँहरूले पनि जस्तो महावीर पुन जस्तो अन्य भनौँ न पुराना जस्तो कृषि औजारहरू उत्पादन गर्ने त्यस्ता कल कारखानाहरूबाट उत्पादन गरे यस्तो ठाउँमा प्रदर्शन गरे कृषकहरूलाई सहज हुन्थ्यो होला नि, यसमा तपाईँ के भन्नुहुन्छ र महावीर पुनले गरेको अभियानलाई तपाईँ के भन्नुहुन्छ यहाँ जोड्दा?
नेपालको कन्टेस्टमा महावीर पुनले गरेको आविष्कार सराहनीय छ, तर उहाँलाई त्यो खालको वातावरण बन्न सकेको छैन, बनाइएको छैन, भएको छैन। अब यसमा सरकार नै पहिलो त एउटा त्यो वातावरण क्रिएट गर्ने एउटा पहिलो पक्ष हो होइन। त्यो खालको हामी उद्योगी व्यवसायीहरूले त जहिले पनि नयाँ प्रविधि, यस्ता नयाँ नेपालीहरूका उत्पादनहरूलाई हामी कहाँ दूर दराजमा लुकेका उत्पादनहरू त यत्रो चाहिँ एक्सपोमा ल्याएर हरेक क्षेत्रमा, यहाँ मात्रै होइन, हरेक के अरे उद्योग वाणिज्य सङ्घहरूले देशैभरि महोत्सव आयोजना गर्छ। ती महोत्सवहरूमा नयाँ नयाँ प्रविधि, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ उत्पादनहरूको चाहिँ हामी डिस्प्ले गराउँछौँ, त्यहाँ ल्याउँछौँ भने स्वतः रूपमा चाहिँ हामीले उहाँलाई के अरे त्यो वातावरण बनाइदिने कुरोमा हाम्रो भूमिका त रहन्छ रहन्छ 100%। तर यस्तो कुरो नेपालमा राम्रो कुराहरू चाहिँ हुँदैन क्या, यो राम्रो चिजलाई चाहिँ हामी सपोर्ट गर्न सक्दैनौँ। त्यसमा चाहिँ अब सरकारले नै त्यो खालको वातावरण टेबलमा बोलाउनु पर्यो, सरकारले त्यो वातावरण तयार गर्नु पर्यो। हामी त सधैँ पनि नेपाली उत्पादनहरूलाई नेपालमा नयाँ प्रविधि भित्र्याउन, नयाँ चिजहरू नेपाली कृषकहरूमा पुर्याउनको लागि त उद्योगिक व्यवसायहरू त्यसै पनि पहिलो नम्बरमा छन् होइन। त्यसमा त्यो वातावरणमा हामी सदैव महावीर पुनको अभियानमा हामी सकारात्मक छौँ, सदैव पोजिटिभ छौँ। तर सरकार पहिलो त्यसको दायित्व हो, सरकारले त्यो दायित्वहरू पुरा गर्नुपर्छ।
टङ्क सर, जस्तो अहिले नेपाल नि कृषिको सेक्टरमा जस्तो अन्न होइन, अन्न बालीदेखि लिएर फलफुल, तरकारी यी कुराहरूमा, त्यसै गरी अब कृषिजन्य उत्पादनमा आत्मनिर्भरता छैन भन्छन् नि त। जस्तो यो मेलाले प्रेरणा सिर्जना गर्ने चाहिँ अब धेरै कुराहरू पनि हामीले यहाँ हेऱ्यौँ, यसको राम्रो पक्षहरू पनि हेऱ्यौँ। तपाईँले के देख्नु भएको छ त, नेपाल अहिले कृषि उत्पादनबाट चाहिँ आत्मनिर्भरता छ?
छैन, डेफिनेटली छैन। बरु हिजो पैतृक हाम्रो बुवा हजुरबुवाहरूले गरेको बेला चाहिँ नेपालीहरू हरेक क्षेत्रमा, नेपाली कृषकहरू भनौँ न, हाम्रा कृषि प्रडक्टहरू चाहिँ आत्मनिर्भर थियो। चामल अहिले विदेशबाट भारतबाट आउँदै आउँदैन थियो नि, यहीँ छेलो खेलो भएर यहाँ भाउ हुँदैन थियो, यहाँबाट अन्त जान्थे। सनपाटको त्यत्रो उत्पादन हुन्थ्यो, हरेक चिज गहुँ होइन, त्यो खालको चिजहरू चाहिँ थियो। नेपालमा चाहिँ त्यो ह्रास भएको छ, उत्पादन क्षमता ह्रास भएको छ। त्यसमा चाहिँ अब यसलाई बढाउन भन्दा नयाँ नयाँ प्रविधि टेक्नोलोजीहरूको अपरिहार्यता छ। र अर्को भनेको यहाँका समग्र काम गर्ने युवाहरू जुन छन्, युवाहरू चाहिँ विदेश गएर सजिलो गरी अब खाडी मुलुकमा जान्छन्, यहाँ काम गर्दैनन्, विदेशतिर गए, यहाँ चाहिँ के अरे मेन पावरको अभाव भयो। त्यसकारण यहाँ टेक्नोलोजी पनि नहुने, मेन पावर पनि नहुने, अनिखेर गाउँमा खेतहरू बाँझै छन्। त्यो अवस्थामा चाहिँ नेपाल, यो हाम्रो क्षेत्र अथवा नेपाल कृषिमा कसरी आत्मनिर्भर हुन्छ भन्ने त हामी कल्पनै गर्दैनौँ। तर पनि हामीले हाम्रो लेभलबाट आफूले सकेको क्षेत्रमा त्यहाँ चाहिँ इफोर्ट गर्ने हो, कोसिस गर्ने हो। यसलाई चाहिँ कृषक भएका कृषकहरूलाई चाहिँ रहेका कृषकहरूलाई अभिप्रेरित गर्ने हो, उहाँलाई इन्करेज गर्ने, प्रविधिको विषयमा जानकारी गराउने, नयाँ नयाँ खाद्य वस्तुहरूको विषयमा होइन, यस्ता बिउ बिजनको विषयमा यो गर्ने कारणले नै हामीले चाहिँ यो एक्सपो एउटा फ्रुटफुल हुन्छ भन्ने उद्देश्य हाम्रो हो। र त्यसैले चाहिँ गर्दा चाहिँ अब यसमा कृषकहरू केही मात्रामा भए पनि लाभान्वित हुन्छ र यहाँको कृषि क्षेत्रलाई अलिकति उत्पादन आत्मनिर्भर बनाउन एउटा सहयोगी रूपमा टेवा पुग्छ कि भन्ने यो महोत्सवको उद्देश्य हो।
टङ्क सर, जस्तो अहिले यो महोत्सवमा नि कुन कुन किसिमका चाहिँ प्रदर्शनीहरू अथवा स्टलहरू यहाँ राखिएका छन् त?
यहाँ चाहिँ कस्तो छ भने एउटा कृषि औजारहरू इन्स्ट्रुमेन्टको पाटो रहेछ एउटा, अर्को भनेको कृषि आहारहरूको बारेमा, अनि बिउ बिजन भयो, पशुपक्षीका दानाहरू भयो, यस्ता चिजहरू चाहिँ कृषिलाई फोकस गरेर राखेका छन्। र अर्का कुरो के छन् भने हाम्रो क्षेत्रमा भएका चाहिँ उत्पादनहरू, कृषि प्रडक्ट जस्तो अल्लो भयो होइन, यस्ता चिजहरू चाहिँ यहाँ छन्। यस्ता उत्पादनहरूलाई चाहिँ यहाँ प्रायोरिटी दिएर राखेको छ र यहाँ रहेछन् भनौँ। मैले पनि आएर हेरेँ, त्यस्तो देखेँ। यसको उद्देश्य पनि त्यही हो, त्यो उद्देश्य अनुरूप यो मेला एक्सपोले चाहिँ आफ्नो काम गरिराखेको मैले महसुस गरेँ।
टङ्क सर, तपाईँ भनौँ न विगत धेरै लामो समयदेखि नै यो व्यावसायिक यस्ता खाले कृषिदेखि लिएर उद्योग धन्दा कल कारखाना त्यस्ता व्यवसायको हकहितको लागि अगाडि बढ्नु भएको छ नि त। अब आफै पनि अब पुर्ख्यौली ठाउँ पहिलेको साबिक तोपगासी हाल कमल गाउँपालिका वार्ड नम्बर 2 तिर, त्यसै गरी इटरीमा एउटा सफल व्यवसाय पूर्वाञ्चल हुँदै केन्द्रीय सुमा पनि पुग्ने व्यक्तित्व। अबका युवाहरूले नि तब व्यावसायिक रूपमा कृषि सेक्टरतिरबाटै अगाडि बढ्नको लागि चाहिँ जस्तो तपाईँले देखेअनुसार नेपाल सरकारले त्यसै गरी यी युवाहरूलाई आकर्षण गर्न के गर्नुपर्छ?
युवाहरूलाई आकर्षण गर्न त कृषिमा त्यस्ता एउटा टाइमिङमा एज अनुसार कति युवाहरू चाहिँ हाम्रो 1200-1500को हाराहारीमा दैनिक युवाहरू विदेश गइरहेको अहिले डाटाले देखाउँछ होइन। त्यस्ता व्यवसाय युवाहरूलाई चाहिँ विदेश पलायन हुनबाट रोक्न सरकारले उहाँहरूलाई चाहिँ अब युवा स्वरोजगार पहिले ल्याएकै हो, तर कार्यान्वयन हुँदैन क्या। युवा स्वरोजगार तालिम हामी उद्योग वाणिज्य सङ्घबाटै पनि धेरैलाई तालिम गरायौँ र उहाँहरूलाई चाहिँ लोन दिने भनियो, तर ती लोनहरू पनि दिएन। आखिर यहाँ हुन्छ एउटा हावा आउँछ गर्यो, अनि त्यो त्यत्तिकै सरकारको पैसा पनि खेर गयो, हाम्रो उत्पादन हामी पनि खट्यौँ, समय मात्रै बर्बाद भयो। त्यस कारण अब यसलाई फोकेसनली एकदम फोकस गरेर युवाहरूलाई एउटा प्याकेजकै रूपमा होइन, यति यो प्रोजेक्ट माग्ने हो, माग्दा उहाँहरूले आफ्नो स्किल अनुसारको प्रोजेक्ट दिनुहुन्छ, दिएपछि त्यतिभित्रमा कसरी भनेको सबै चिजहरू चाहिँ टाइम वाइज उहाँहरूलाई चाहिँ एउटा सेक्टरलाई धेरैतिर हात हाल्यो भने हुँदैन, एउटा चिज हेर्ने, त्यहाँ चाहिँ ती उहाँहरूलाई चाहिँ रोक्ने, सबै कुराहरू दिने, सुविधा पनि दिने, सबै सरकारले त्यो फेसिलिटेट गर्ने हरेक चिजहरू, त्यसपछि उहाँहरूलाई चाहिँ हेर्ने, अनि त्यसपछि उहाँहरूले गरेको चिजहरूलाई बजारीकरण गर्ने त सरकारले पनि गरिदिनु पर्यो, निजी क्षेत्रले पनि आफ्नो ठाउँबाट गरेकै हुन्छ। उहाँहरूले पनि आफ्नो प्रोजेक्ट र आफ्नो उत्पादनहरूलाई आफूले कसरी बेच्छु भनेर स्किम परियोजना बनाएकै हुन्छ। त्यस कारण यस्तो कुराहरूलाई टेन्टेटिभली मान्छे सरुवा गर्ने, एउटा कर्मचारी त्यहाँ पठाइदियो अनि सरुवा गरो होइन, त्यो प्रोजेक्टभरि त्यहाँ चाहिँ विज्ञहरूलाई राख्ने, उहाँहरूलाई चाहिँ स्किल दिने, इन्करेज गर्ने, सबै कुराहरू गरेर वाच पनि गर्ने, मोनिटर पनि गर्ने, पनिसमेन्ट पनि गर्ने, त्यो खालको अलिकति हायर एन्ड फायरको खालको सबै चिजहरूबाट भयो भने ती कुराहरूमा चाहिँ हुनसक्छ। अब अहिले धेरै आकर्षित छन् नि, विदेश जान को चाहन्छ, म 20-25 हजारमा काम गर्नुपर्छ, राम्ररी एउटा चाहिँ चटपटे दोकान गर्ने, एउटा बेलुका एकछिन 2 घन्टा ठेलामा बस्ने मान्छेले वर्ष के अरे महिनामा 45-50 हजार कमाउँछ। अब अलिकति नेपालीहरूको बानी पनि के छ भने आफ्नो देशमा काम गर्न अलिकति लाज लाग्ने प्रवृत्ति पनि छ, त्यसलाई पनि हटाउनुपर्छ। ती सबै कुराहरूबाट चाहिँ सरकारले फेसिलिटेट गर्नुपर्छ, स्किम ल्याउनु पर्यो, परियोजना बनाउनुपर्छ। मान्छे स्वभाव त आफ्नो परिवारसँग यहाँ बस्दा परिवारसँग हुन्छ, यी नजिकै पारिवारिक सहयोग हुन्छ, सबैको साथ सहयोग हुन्छ। एक्लै मान्छे विदेश जान चाहँदैन, यो बाध्यताले नै जानुपर्ने परिस्थिति हो। यसलाई रोक्न सकिन्छ र सरकारले त्यो खालको एउटा चाहिँ प्लानिङ गर्नुपर्छ।
हस्त, यहाँको व्यस्त समय डाइनामिक एजुकेसन वर्ल्ड ड्युटीबाट प्रसारण हुने कार्यक्रम ड्युटी विशेषमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, तपाईँलाई पनि धन्यवाद। म पनि कमल गाउँपालिका मेरो पुरानो ठाउँ, त्यहाँ गएर एउटा फार्मिङ के के गर्दैछु। मैले पनि कृषिलाई अलिकति त्यो त्यत्तिकै थियो, बाँझो र बस्ने अवस्थामा थियो। अब यहाँबाट इटरी जान धेरै टाढा होइन, एकाध घन्टाको फरक थियो। त्यसमा पनि मैले अब केही त्यहाँ अलिकति राखेँ, एक दुईजनालाई रोजगार दिन सकेँ भने त्यो पनि राम्रो हुन्छ भन्ने उद्देश्यले उ गर्नुभयो। मैले प्रयत्न गरेको छु र तपाईँले पनि यो आफ्नो चाहिँ यो अनलाइन टिभीमा मलाई पनि दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले विराटनगरमा सञ्चालित कृषि एक्स्पोमा को यो पछाडिको यो सेन्ससँगै आज हामीले कृषि एक्स्पोको महत्त्व अनि सान्दर्भिकता र नेपालको व्यावसायिक अवस्था र हालको वर्तमान अवस्थाको बारेमा पनि चर्चा परिचर्चा गऱ्यौँ र यी कुराहरूलाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्थ्यो पूर्वाञ्चल उद्योग वाणिज्य सङ्घ महासङ्घका पूर्व अध्यक्ष, त्यसै गरी उद्योग वाणिज्य सङ्घ महासङ्घका पूर्व केन्द्रीय सदस्य र विराटनगरमा जुन यो सञ्चालित कृषि एक्स्पोका सल्लाहकार उद्योग व्यवसायी टंक प्रसाद दुलालसँगको आजको ड्युटी विशेष कार्यक्रम आजलाई यति नै। म कार्यक्रम प्रस्तुता नारायण बस्नेत र मलाई साथ दिने कमल कटवाल सहित सम्पूर्ण ड्युटी परिवारलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.